हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले लट्टेको सागको रेसिपी ल्याएको छु। एकदमै सजिलोसँग बनाएको छु र एकदमै मिठो हुन्छ यसरी बनाउँदा। हेर्नुहोस् त, भिडियो अन्तिमसम्म हेरेर मन परे एक लाइक गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। ल, यो लट्टेको सागलाई चाहिँ मैले राम्ररी केलाएर धुन थालिसकेको छु साथीहरू। यति यति लामो लामै छ, हेर्नुहोस् त। यसलाई मैले धेरै छोटो धेरै टुक्रा गरेको छुइनँ, यो कलिलो छ, गलेर एकदमै नरम हुन्छ, त्यसैले मैले यसलाई लामो लामो नै राखेको छु। सफा पानीले यसरी झमझम गर्दै 3-4 चोटिसम्म यसलाई धुनुपर्छ। यसको पातहरूमा अलिअलि किराले खाएको जस्तो छ भने चाहिँ पानीमा थोरै नुन राख्ने र यसलाई राखेर एकछिनसम्म भिजाएर राख्नुपर्छ। यसो गर्नाले किराहरू छ भने पनि सबै निस्किन्छ। यो चाहिँ एकदमै फ्रेस, एकदमै सफा छ, त्यसैले मैले सफा पानीले मात्रै 3-4 चोटिसम्म धुँदैछु। अनि यसलाई धोएर मजाले एउटा पानी तर्किने भाँडामा राखेर पानी जति सबै तर्काउनुपर्छ। मैले चाहिँ यो भाँडामा राख्दैछु। सबै सागहरूलाई राखेर यसलाई म साइडमा राख्छु। अनि यहाँ हामीलाई यसलाई मेन चाहिने भनेको चाहिँ अदुवा भन्दा पनि यो लसुन चाहिँ एकदमै जरुरी हुन्छ साथीहरू। धेरै लसुन राख्नुपर्छ। यहाँ मैले सानो टुक्रा अदुवा अनि धेरै लसुन राख्दैछु। अब यसलाई हल्का कुच्याउनुपर्छ। यसरी मैले चाहिँ यो खलमा राखेर कुच्याउँदैछु। अदुवा छैन भने लसुन मात्रै भए पनि हुन्छ साथीहरू, तर लसुन चाहिँ अलिक धेरै नै राख्नुपर्छ। ल, यतिको भएपछि चाहिँ अब यसलाई म एउटा प्लेटमा राख्छु। हेर्नुहोस् त, यतिको छ। लट्टेको सागको लागि मेन मसला भनेको नै यो लसुन हो साथीहरू। यहाँ मैले यति लसुन पिसिसकेको छु, हेर्नुहोस् त। यसलाई म साइडमा राख्दैछु। अनि यो टमाटर, यो चाहिँ आधा टमाटरै ठुलो छ, एकदमै ठुलो टमाटर थियो, यसलाई मैले आधा मात्रै लिँदैछु। अब यसलाई चाहिँ हामीले सानो सानो गरेर काट्नुपर्छ। टमाटरलाई सानो सानो काट्यौँ भने चाहिँ यो एकदमै चाँडो पाक्छ। यसलाई अब यसरी हेर्नुहोस् त, सानो सानो गरेर पिस गर्नुपर्छ। हाम्रो घर आँगन चारैतिर हुने यो लट्टेको साग मन नपर्ने साथीहरूले पनि कहिलेकाहीँ यसरी बनाएर खानुभयो भने अवश्य मनपर्नेछ। एकदमै मिठो हुन्छ साथीहरू यसरी बनाउँदा। अनि यसमा धेरै थरीको भिटामिन, आइरन, क्याल्सियम पनि पाइन्छ, त्यसैले नछुटाउनुहोला यसलाई खान। ल, यसलाई मैले काटिसकेँ। अब चाहिँ यहाँ मैले कराई पनि बसाइसकेको छु र यसमा तोरीको तेल राख्दैछु 3 टेबल स्पुन जति। अनि यो चाहिँ हो 5 फोरन। यसको बदली तपाईँहरूले मेथी मात्रै फुराउँदा पनि हुन्छ। साथै 4वटा सुक्खा खोर्सानीलाई यहाँ मैले दुई दुई टुक्रा गरेर राखेँ। यसलाई पनि एकछिन यो तेलमा भुट्नुपर्छ। यसबाट एकदमै मिठो बास्ना आउँछ भुटेको खोर्सानीको। अनि अब यसमा यो अघि पिसेर राखेको अदुवा र लसुनलाई पनि राखिदिनुपर्छ। यहाँ चाहिँ मैले सानो टुक्रा अदुवा अनि धेरै लसुन राखेको छु। अदुवा लसुन आधा मिनट जति भुटिएपछि अब यसमा यो काटेर राखेको टमाटरलाई राखिदिनुपर्छ र मजाले तेलमा भुट्नुपर्छ। अब यसमा थोरै बेसार पाउडर पनि राखिदिउँ। सागमा बेसार पाउडर नराख्दा पनि हुन्छ, तर टमाटरलाई राम्रो देखाउनुको लागि चाहिँ थोरै हामीले राख्नुपर्ने हुन्छ। अनि यसमा स्वाद अनुसार नुन पनि राख्नुपर्छ। नुन चाहिँ साग कति छ त्यही अनुसार अन्दाज गरेर राख्दा हुन्छ, नत्र भने थोरै अहिले राख्ने अनि पछि साग राखिसकेर पनि आधा राख्दा हुन्छ साथीहरू। ल, नुन राखेर चलाएपछि यसलाई एकछिन छोपेर पकायौँ भने यो टमाटर एकैछिनमा मजाले पाक्छ। ल हेर्नुहोस् त, यो एकदमै राम्रोसँग पाकिसकेको छ। मैले यसलाई 30 सेकेन्ड जति मात्रै छोपेको थिएँ। ल, अब यो टमाटरहरूलाई चाहिँ यसरी मजाले मेस गरिदिनुपर्छ। अनि यसको स्वाद चाहिँ सागमा मजाले लाग्छ र साग एकदमै मिठो बन्छ साथीहरू। ल, यसरी मजाले मेस गरिदिएपछि अब चाहिँ हामीले यो लट्टेको सागलाई राखिदिनुपर्छ माथिबाट। थोरै थोरै राख्दै चलाउँदै गर्दा पनि हुन्छ, अथवा एकैचोटि यसरी राखेर हल्का माथिबाट यो ढक्कनीले थिचिदिनुपर्छ यसरी, अनि एकछिन छोडिदिनुपर्छ। हेर्नुहोस् त, यो मजाले ओइलिसकेको छ यो लट्टे। अब चाहिँ यसलाई बिस्तार बिस्तारै पल्टाइदिनुपर्छ। अहिले चाहिँ हामीले साग धेरै भएकोले यसलाई ओइलाउनको लागि ढकनीले छोप्यौँ, तर अब चाहिँ हामीले ढकनीले नछोपिकन यसलाई पकाउनुपर्छ साथीहरू, किनभने साग पनि कलिलो छ, यो एकैछिनमा पाक्छ अनि यसबाट पानी पनि निस्किन्छ। यो पानी पनि हामीले ढकनी नछोपिकन पकायौँ भने मजाले एकैछिनमा सुक्छ। अनि साथै हरियो सागपातलाई चाहिँ हामीले ढकनी लगाएर भन्दा ढकनी नलगाई पकायौँ भने यसमा रहेको गुणहरू चाहिँ यथावत रहन्छ। ल, मजाले यसलाई चलाइदिएँ। अब चाहिँ यसलाई हामीले मिडियम फ्लेममा यसरी नै एकछिनसम्म यो पानी नसुकिन्जेलसम्म यसरी चलाउँदै पकाउनुपर्छ।
यसरी बनाएको लट्टेको साग भातसँग अथवा रोटी, पुरी, पराठासँग खान एकदमै मिठो हुन्छ साथीहरू। ल हेर्नुहोस् त, यसको पानी चाहिँ अब लगभग सुकिसक्यो। यो छाम्दाखेरि पनि मजाले पाकिसकेको छ साथीहरू। ल हेर्नुहोस् त, सबै पानी सुकिसक्यो। अब चाहिँ हामीले ग्यासको फ्लेम अफ गरेर यसलाई निकालेर सर्भ गर्न सक्छौँ। यसरी हामीले एकदमै छिटो एकदमै मिठो यो लट्टेको सागलाई बनाएर खान सक्छौँ साथीहरू। तपाईहरूले पनि एकचोटि अवश्य यसरी बनाएर खानुहोला। भिडियो मन परे लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला। साथै नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking, bye bye, take care.